भन्छु म मेरो कुरा तपाईँले कुनै कुरामा नलिनु होला।
तपाईँलाई राम्रोसँग मैले नि सोधेको हो, तपाईँलाई के भनेको थियो अस्ति लाइभमा बसेर?
मेरो पनि घरमा बुढी, सुन सुन, मेरो घरमा बुढी छ, सुन, तपाईँ आफै नबोल्नु न यार, तपाईँ आफै नबोल्नु।
म छुट्टी लिन्छु, उहाँ सानीजीले भन्नुभयो म पनि छुट्टी गर्छु, पुरानै साडी लगाएर पनि जान्छु, काजीले खर्च गर्नुपर्छ, रक्सी खानुपर्छ भनेर भनेको थियो कि नै लाइभमा? ल भन्नुहोस्, नभए त्यो भिडियो छ मसँग।
अरे साथी, म रक्सी पनि खान्न, रक्सी खाएको मलाई भनेको पनि छैन।
छैन भनेको छैन।
छैन, मसँग छैन खाना, मलाई रक्सी खाएको, म रक्सी पनि खान्न, म खान पनि कसैको भन्नु।
हिक्मत सर, त्यो भिडियो तपाईँले हेर्नु भएको थियो मिजी?
ए साथी यहाँ सुन, तिमी पहिले शान्त हो के, पहिले शान्त भएर चुप लागे, सानी नबोल।
सुन सुन के, तिमी हावा गरेर तेल ऊ मट्टी तेल हालेको बेला झन् मट्टी तेल नहाल्नुहोस्।
एकछिन, हेलो मिजी,
हाँसो मजाकले, एउटा हाँसो मजाकले हामी ए त्यो भन्या होला काहीँनिर
एक बार सबै चुप रह त।
एकछिन
झ्याप्न
हामीले के हामीले
सबैले
होला भन्ने
सोधिनौँ।
एकछिन कोही नबोलौँ। मैले अघि
त्यो गएर
ए सानी उदिन चाहिँ
भनेको
देखाउनु, त्यो गएर
नाम बुझ होला है, हम आउला है भनेको थियो नि, त्यसले ट्याक्क
त्यो भिडियो तपाईँले हेर्नु भएको छैन?
देखाउनु भन्न खोजे हो कि हामीले।
आरोप लगाए हो कि त्यसले सिधा बुझ कि त्यो लामी सकेन त्यही जस्ता कुरा दियो त सिधा, त्यो कुरा दियो त सिधा दोहोरो फर्काउने हो। हामीले अस्ति नै के बोल्थ्यो सानी, त्यो वीरेन्द्रले एउटा मेरो ड्युटी छैन भन्थ्यो किन लाइफमा कुरा हो किन हाम्रो
बिचबाटमा नबोलिदिनु कसैले भने, नबोलिदिनु कसैले भने।
ये इसो के भने तम सुन, तमारा घर फोन छैन, नेट छैन, फेसबुक छैन, यहाँ नि बेइज्जती क्या गर्दा छ तम दुई
नाइ, उहाँ अहिले भर्खरै त्यो काजी अस्ति तपाईँले हेर्नु।
यो त अति जान्ने भएर हो, यो त दुनियाँ गुरु जसरी टिकटकमा आयो उसो हो बुढो के अरे यो त
आरामले पर्सनल गर्दा हो। यहाँ नि क्या दुनियाँलाई क्या हो भने आफ्नो।
अरे अरे हिक्मत सर यहाँ सुन न, अरे ए सीताजी म नबोल न यहाँ।
चेला चेले घर लगायो त काजीसित सुत्ताएको ए काजीकी जोरे बुढो आचार 5 दिनको कुरा हो।
ओ हिक्मत सर यहाँ सुन, तपाईँ जस्तो तपाईँ आउनुभयो नि यहाँ, तपाईँ बोल्नुभयो नि राम्रोसँग, तर यो गम्भीर सरले के सोच्नु हुँदो रहेछ भनेपछि उहाँकै जोइ हो, उहाँसँगै हिँड्छ, उहाँसँगै सुत्छ सोध्नु हुँदो रहेछ के।
अनि
तर मलाई त्यो दिनदेखि म आउने मन लागेन के, तर म उहाँसँग एउटा सम्बन्ध छैन यार, मा कसम भन्छु म यार। मेरो पनि घरमा चाहिँ एउटा बुढी छ, एउटा दुईवटा छोराछोरी छन्, तर उहाँसँग एउटा सम्बन्ध होला, एउटा छोराछोरी छैन, तर यस्तो नराम्रो सोच्दा रहेछन् कि उहाँले यार।
ए सुन सुन, तम दुवै दुवै सुन, म और ठाउँ त कसै के नै भन्नु, तम दुवै बुढाबुढी सुन के, तम दुवै
यहाँ सुन
त्यहाँदेखि मेरो कुरा नहोस् है,
बुढाबुढी सुन, तमारा घर फोन छैन है, फेसबुक छैन है,
मिर्ची, यहाँ सुन मिर्ची,
तपाईँलाई क्लियर गरिदिएँ, तपाईँलाई क्लियर गरिदिएको छु, तर मेरो कुरा नहोस्।
युट्युब छैन है, सब छैन है। तम यसो यसो गर, यसो गर, यसो गर के तम दुवै सुन, तम दुवै यसो के पर्सनल कुरा गर। यहाँ त विजय गएको नाच आफ्नै नाच हो खालि के है तमारा कोही तो ना भनेर आफ्ना पर्सनल कुरा गर, जेलाई गद्य तमरो आफ्नो आफ्नो हिसाब गर होइन।
यो निको भयो, यो निको भयो, यो निको भयो, म बेजती भयो।
मिर्ची, यो काजी भाजीको अस्ति यो काजीको भिडियो तपाईँले सुने हो कि नै?
नाइ यो
ल
नाइ म बैठे दुवै निकाय दुवै।
बेजती साला निसर्मी लाज नआएको जहाँलाई बेजती गरे आउँछ, जहाँलाई बेजती गरे म मेरोबाट के भयो कि मेरो यति बेजती गर्दाखेरि मेरो अगाडि नहिट भन्नु मात्र खोज्छ कि म अरू केही नै खोज्छु।
यो काजीको भिडियो अस्ति सुने म यो काजीको भिडियो म यसरी रिकर्डिङ म पठाउनु म अहिले हेर्नु है,
किन आउनु पऱ्यो लाइनमा, किन छिर्नु पऱ्यो त्यो निकाले बढाए यसले कुरै छैन
यहाँ सुन सुन, यहाँ सुन, ये जो
टिकटकमा हाल्दिनँ म यो काजीको भिडियो।
हाल हाल, ओके छ, ओके छ, हाल्नु हाल्नु, यदि गलत छ भने हाल्न पाउने अधिकार
तम दुवै सुन, तम दुवै भन्नाले जो
हाल बढ्दैन
छ के,
No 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 no, video अहिले चाहिँ नहाल्नु है सर, म हुँदाखेरि नहाल्नु है गम्भीर सर।
हम
मैले सिधा कुरा भनिरहेको छु, मैले मेरो आफ्नो पीडा आफूसँगै छ होइन, तर
गलत छ भन्ने हाल्ने पाउने अधिकार छ। यदि उनले प्रुफ
हालन दिए भन्
कसैले पनि म हुँदाखेरि भिडियो उठाएर मेरो फोटो बिचमा आयो भने फेरि त्योभन्दा नराम्रो केही हुँदैन है।
भेटाएको छ, यदि उनले प्रुफ भेटाएकै हो भने उनले हाल्न पाउने अधिकार छ।
तपाईँले फेरि मैले भनेको छु, पहिले चेतावनी दिन्छु म हुँदाखेरि कसैले पनि यति मेरो फोटो कहीँनिर पनि भिडियो आयो भने त्योभन्दा नराम्रो केही हुने छैन। मैले कसैको लागि नराम्रो पनि भनेको छैन, म इमान्दारी मान्छे हो, इमान्दारीको लागि अहिलेसम्म तपाईँहरूको बिचमा होइन मैले जे जस्तो भए पनि म त्यो सोचेर पनि आएन। तपाईँ पनि मेरोमा आउनुहुन्छ, उहाँ म भाउजूलाई पनि नराम्रो तपाईँलाई पनि नराम्रो भनेको छैन, तर अरूले भन्लान् भिडियो हाल यो गर, तर म चाहिँ भन्दैन।
अस्ति लाइभमा बसेर सानी र सीता मल्लले कुरा गरेको काजीसँगको कुरा भिडियो भनेको मैले।
प्लिज गल्ती कहिल्यै पनि नगर्नु होला। म लाइभमा कसैसँग पनि जोइन भइरहेको छु, कसैसँग बोलिरहेको छु र मेरो बारेमा चाहिँ कसैले पनि यदि भिडियो उठाएर गल्ती गर्नुभयो भने त्योभन्दा नराम्रो केही हुँदैन।
अला यहाँ सुन सुन सुन, ये गल्त न यहाँ सुन न यार कुरा, तँ भिडियो कुरा गर्दा छ यो तेरो यो म्याटर हाम्रो होइन कि यहीमा बिचमा नबसेलै हुन्छ के कुरा बुझ्या कि नै? यो हिन्दू घर कुरा
होइन होइन, यिन दुईको म्याटर हो रे यहाँ यार, हाम्रो मन
त्यो
समात्ने
नदुःख म
बसेको मल्ल
यो दुईमा
इन्जा
भएन त मुख
हामीले
अर्को आयो भने काट्छ।
फर्काएर कुरा बुझ के
नबसेलै हुन्छ कि फेरि तर्को हुन्छ क्या बस्यो
अहिले त हम आफ्नो आफ्ना यहाँ सुन्नुहोस्, अहिले त आफ्नै
तम पनि कुरा बुझ न
धिउकिनलाई लफडा
आफ्नै
ठकुन्छ के बोल्ने बाहिर
गराउने
मानिस छौँ यहाँ भने,
मल्ल छ ए लाइनमा जाने
काम हो क्या यो त सब
अहिले त
बित्तिकै बेइज्जती गरेर
जागिरलाई बन्नु तम दुवै
आफ्नै मानिस छौँ, ठिकै छ
बुझ
घर गरे हेर्नु,
यार। अर्को
हालेर बस्नु न
તમારો घरको म्याटर हो यो।
मान्छे आएर कहीँनिर औँला उठाउनु पर्दैछ, औँला यहाँ दाइलाई नराम्रो बनाउनु, हाम्रो लागि दुइटै बराबर, कन्जा दाइलाई नराम्रो ऊ भाउजूलाई नराम्रो बनाएको हामीले हाम्रो लागि त दुइटै एउटै होइन र भने
होला बा
त्यो कुरो हुनु भएन कि?
दुइटै धोँदै एउटा लाइनमा बसेर दुनियाँ थरी बेइज्जती गरेर यहाँ मुख बुझो लगाउन कि बोलाउन ल बोलाउन त आफै बुझ न।
कोही नबोल्ने यसमा एउटा कुरा म भन्छु है, एउटा कुरा म भन्छु है,
भन्नुहोस्।
यहाँ सुन्नु
हजुर भन्नुहोस्।
तल मिजी, मेरो कुरा सुन्नुहोस्। म गएँ होइन, त्यो काजीसँग अस्ति गरेको भिडियो जो टिकटकमा हालिदिन्छु।
यहाँ सुन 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 कुरा म कसैको नै सुन्नु रे, तम झगडा जन गर भने के
काजी काजी कठिया त काजी हुन्छ, बुढ काजी के काजी नि यो भइरहेको कहाँ के हरौँ।
अब मणला त मण्डा त एकजना रिस मणला एक निको गरला अरे त्यो नै हो कि तम आफ्नै बिजती आफै।
भयो के अरे उन काजीलाई खालि ऊ कुरोले
सुन,
यो सुन,
अर्की गद्दारे त्यो कुरा चाहिँ नगर होइन, त्यसमा भनेको
कोही नै सुन,
आफ्नै बिजती आफै
करियरको
कोही केही भन,
के।
बात आउँछन्।
कसै भन, केही भन होइन, काहीँनिर हाँसो मजाक सबै बोलन, हाँसो मजाक त्यो नेगेटिभ होइन। अब नेगेटिभ कुराले उसँग सुतिहाल्यो, हिँडिहाल्यो, अर्को गर्यो फलासँग न। एउटा कुरा म के भन्नु कि जसरी अस्ति तिनले भन्यो, डाइरेक्ट भन्यो, मजाक गरेर एक दिन पिकनिक खाउँला यताउता भनेर हामीले भने, अब त्यो पिकनिक खाउँला भन्नेमा मुखले यो थुतुनाले भन्ने बित्तिकै र हामी पिकनिक खान गएन, उसको ठाउँ गएन होइन।
घुम्नु त होला, हामी थियौँ होला, हाम्रै भोटबाट हामीले यसरी कुरा गर्यो।
अनि दोस्रो कुरा उसँग बस्यो, उसँग सुत्यो, उसँग हिँड्यो काजी। अरे बाबा, उसँग हिँडेकै हो भने तिनीसँग प्रुफ छ भने तिनी राम्रोसँग पर्सनलमा आउन्, हामीलाई पनि ग्रुपमा जोडुन्। यदि त्यो भनिदिउन्, यी हेर, यी हेर, यो हो, यो त्योसँग गएको थिएँ, यी हेर यो प्रुफ भनेर तिनी हामीलाई देखाइदिउन् होइन।
सुन सुन ए सुन सुन, मै
यदि होइन भने अहिले ऊ काजी, अहिले ऊ काजीसँग डन्सर लिन लाग्छ, भोलि मसँग डन्सर लिन लाग्छ भने त्यत्तिकै त हामी पनि नछोड्ला नि, त्यत्तिकै ऊ काजी पनि नछोड्ला, त्यत्तिकै अरू पनि नछोड्ला नि त।
त्यो त गर्दै पऱ्यो नि, यति बेइज्जत गरेको त्यतिको थोरै हुन्छ, त्यो प्रमाण हाल्नु पर्यो हो।
प्रुफ त आखिर देखाउनै पर्ने हो नि तिनले।
यहाँ एक कुरडी मै भन्न त क्या अब सुन, तम दुई कि त सुन पक्या, एक कुरडी तम दुई कि त ताइनी गद्द छ। अब दुई त तमारा घर इजा बुवा छन्, अर्का अर्का छन्, सबैको बिजत नै हो। मैले भुण्यो मात्रै हो त, म देखि रिस माणा बरु बुलो घाँडा मलाई त मल्ल बल्ल नाइ भयो अरे। त्यो आफ्नो त गर्या गर्या अरे, घरलाई छन् भयो, हमारलाई पछा ऐतर छन् बुझाइ भनी बचिरह्यो हामीलाई।
हम त यहाँ लाइभमा आफ्ना कुराकानी गर्दा आएर रे बोल्ला छोरी, त्यो 81 तलबाट दिएको बोल्ला कारण के छ कोही बुढा हो?
अल्लाह राजा यहाँ बरु 600-700 जना तक्दरियानले घरैका हुन्न, तमारा दाइ हुन्न, भाइ हुन्न।
त्यो जान्ने होइन, त्यो अब कुरा गर्दा रे त ल ए तँ मेरो कुरा गर्दा रे के गर्दा छे भन्नु।
सुन,
हामी यहाँ कसैका कुरा गरेका छैन, के नै छैन।
त्यो तमारा कुरा ना
81 बार गाली बेइज्जत गर्दै होइन, त नजान्नु त्यो गु खान्छ।
त्यो त बोइ अब तम दुई यो सुन, कोही बाहिर भ्याल त हाम्रो सपोर्ट गर्दा हुन्थ्यो होला रजाउँ कोही हुन्थ्यो। तम दुई बुढाबुढी घरका बुढाबुढी देखि अब हामीले बोले खालि दुवैमा झगडा बढाउने बाटो मात्रै हो यो, हाम्रो केही होइन। ऊ त शान्त भएर बरु त्यो तमारा नाइ पनि नारे कुरा भने घर जाए बल्ल भने भयो, सानो भन्नु त्यो यताउता के के भन्ना नच्यालो त्यो सबै भने हो के।
दाइ हिक्मत दाइ, हिक्मत दाइ, ल ल हिक्मत दाइ, मैले त्यो कुरा आज होइन अस्ति पनि भनेको थिएँ, आज पनि भने।
त्यो यहीँ नै विसर्जन गर आफ्नो यो हेला। हजुर हजुर हजुर,
तपाईँहरू यहाँ मिल्दैन भने सामाजिक सञ्जालमा नल्याउनुहोस्। दाजुभाइ दिदीबहिनी सबैको इज्जत जुडिया छ हामीसँग। तपाईँहरू सम्बन्धित निकायमा जानुहोस्, एक आपसमा मिल्नुहोस्, समाजमा मिलाउनुहोस्, तर यहाँ नगर्नुहोस् भनेर मैले 10 चोटि सम्झाइसकेको हो क्या, एकचोटि होइन, बार बार मैले यही भने।
हो त्यो हो क्या, त्यो हो।
तर हामी लाइभमा आएर बसिराख्दा रमाइलो कुरा गर्दा हामीलाई आरोप दिनु, हामीले आएर कुरा गर्यो, मेरो लागि विषयमा पछाडि कुरा काट्यो, यो काट्यो त्यो काट्यो भन्नु उहाँको गल्ती हो कि?
यो त अब तम दुई
हामीलाई आरोप लगाउनु भनेको महा गल्ती हो कि? तर हामीलाई आरोप लगाउनु मिल्दैन नि त।
ल यही कुरा भन्नको लागि त कुरा आएको। माया खड्काजी तपाईँलाई सम्मान छ, तपाईँको नाम मैले कतिखेर लिएँ ल त्यति भनिदिनुहोस् त मलाई।
त्यो अहिले त मन गया त्यही तैका सपोर्ट हुनु तिम्रो जान्दिया नि के बोल्छ
ल
दाइ मैले मेरो यहाँ सुन्नु, उहाँले मलाई लाइभ इन्भाइट गर्यो, म मेरो मम्मी बाबासँग फोनमा बिजी थिएँ, लाइभ इन्भाइट गर्यो। हिजोको लाइभमा बसेका मान्छे माया त थिइस् कि थिएनस्, हामीले के कुरा काट्यो भने तपाईँले पछाडि हाम्रो कुरा किन काट्नु पर्यो के?
मैले तपाईँको नाम लिएँ कि नै यो भन्नुहोस् न तपाईँ। मैले इन्भाइट गर्यो गरेन त्यो कुरा मलाई थाहा छैन।
तपाईँको हामीले के बिगारेका छौँ? न तपाईँलाई चिन्छौँ न तपाईँको श्रीमतीलाई चिन्छौँ।
तपाईँको नाम कहाँनिर लिएको छु मैले त्यो भन्नुहोस् न तपाईँले।
यो कुरा यो सुन, यो कुरा सुन सुन, यो भनेको सानोतिनो कुरो नै हो।
तपाईँको नाम कहाँनिर लिएको छु मैले ल भन्नुहोस्, म सजाइदिन्छु।
बाल बच्चा घर परिवार फ्यामिली भएको बिगड्नु भनेको यहाँ कुरो सानोतिनो कुरो नै हो।
नाइ सानीजी पनि जानु गइसक्नु।
तमारा कुरा नाइ मिल्लाएर भने यही
यहाँ सुन्नु, अहिले
अब लास्टमा
ट्याक्क उ गर्ने
चाहिँ कुरो चाहिँ म
तेरो लाइभ
के के गर्दा त
त ठिकै भन्छु दाइ,
सकिन्छ अरे, सकियो बडे
म च्यालो नजान्नु होइन
भएको कुरा भन्छु होइन।
त्यति
हो, त्यसो गर्दै
अहिले चाहिँ
छ के नै
छुट्टी नै आफ्ना आफ्ना बिहा गर कि परियात गर, बुझाइ गर कि चल हो त्यो गर क्या।
सबै गइसक्नु भएको थियो। अहिले चाहिँ मायाजी पनि तल जानुभएको थियो, सानी पनि गइसकेको थियो।
अनि
म कहीँ गएको थिएन, म त्यो म्युटमा बसे, ऊ त्यो उसमा कल आएको थियो कि मेरो।
म र अनि दाई अनि भाउजू मात्रै, भाउजू मात्रै हुन्थ्यो। त्यहाँ बिचमा भन्छ नि पोइन्ट पकड्छन् कि आजकलको थाहा छ, यस्तै पोइन्टहरूले हाम्रो के हुने हो, यहाँ हामी बोल्न त धेरै लामो छौँ, तर उहाँ 15 सेकेन्डको भिडियो बन्ने हो कि 15 सेकेन्डको थाहा छ कहाँनिर को
हो
अरे
मान्छेले के गर्यो त्यही वर्डको भिडियो बनाइदियो भने के हालत हुन्छ यार मान्छेको।
मैले मायाजीको नाम कहाँनिर लिएको छु ल भन्नुहोस् त।
होइन के
नाइ तमले त्यो भन्ने
भिडियो यहाँ सुन, उसले मलाई डाइरेक्ट क्वेसन किन गर्यो?
भन्यो यहाँ सुन, माया गए सानी गए होइन के भन्यो ल बाट त।
डाइरेक्ट क्वेसन किन गर्यो मलाई?
सपोर्टर सबै गइसक्यो भन्नुभयो कि तपाईँले त्यस्तो कुरा चाहिँ नगर्नुपर्ने।
अनि
म
डाइरेक्ट क्वेसन किन गर्यो?
त्यहीका सपोर्टर
त थिएँ नि, तपाईँ यहीँ सुन्नु
म यहाँ दाइ, यहाँ सुन्नु, हामी कसैको सपोर्टर होइनौँ, हामी कसैको सपोर्टर पनि होइनौँ।
छन् सिधा गइसक्यो बढ्यो सिधा।
हामी न तपाईँको श्रीमतीलाई चिन्छौँ न तपाईँलाई चिन्छौँ, बुझ्नुभयो कि भएन? तपाईँहरू लाइभमा आएर दिनकै झगडा गर्ने भएर हामी यहाँ आएर दुई चार शब्द बोल्यो होला तितो मिठो, त्यसको लागि यहाँ सुन्नु, दिनकै आएर छोरी मान्छे रोइरहेछ, उसको जो बच्चा बच्ची रोइरहेछ भने हामीले भन्ने जो पीडित हो ऊ आएर न्याय माग, यहाँ सामाजिक सञ्जालमा नलड भन्ने हाम्रो एउटा कर्तव्य हो, बुझ्नुभयो कि भएन? तपाईँले यसरी बुझ्नुहोस्।
हो कुरा चाहिँ त्यही भन्नुभएको थियो, तर अहिले चाहिँ दादाले त्यस्तो भन्नु हुँदो रहेछ।
सपोर्टर हो, तपाईँसँग बकाइदा
तपाईँको होइन
अब चाहिँ
कसैसँग बसेको प्रमाण छ भने, रङ्गिन हात समात्नु भएको छ भने तपाईँले सम्बन्धित निकायमा जान सक्नुहुन्छ।
सपोर्टर त्यस्तो भन्नुभयो, उहाँ तल हुनुहुन्छ, त्यस्तो भन्नु मिलेन नि त यार। तपाईँ र म उहाँ हामी तिनजना, मैले तपाईँलाई तान्न लगाएँ, उहाँले त तान्नै मान्नु भएको थिएन। तपाईँ म अनि उहाँ भाउजू त हुनै हुन्थेन यहाँ, अनि तपाईँले त्यो कुरा चाहिँ भन्नु जरुरतै थिएन।
यहाँ सुन्नुहोस्,
भन्नुहोस् सर।
मैले भन्न जरुरत
सुन अब यहाँ सुन,
अर्को कुरा एउटा
थिएन।
तम दुई बुढाबुढी, तम दुई बुढाबुढी सुन, तम दुई बुढाबुढी के सुन कि तमारा बन्ने होइन यो कुरा यही।
यहाँ सुन, बुढाबुढी नै कुरा नै हो। म तसै आउनु मैले कुनै कसैबाट यो फलोवर्स लाइकको लागि र म भ्युवरको लागि म हिँड्दैन पनि, मलाई चाहिएको पनि छैन। म घरमै भए पनि बाहिर भए पनि होइन। तर दाइ कहीँनिर गल्ती त जस्तै तपाईँले अहिले भनिहाल्नुभयो, भोलिको दिन गर्नु होला फेरि यो पनि माथि थियो यस्तो भनेर म भएको ठाउँमा भिडियो बन्यो भने दाइ तपाईँले धेरै पढ्नु भएको तपाईँ
अरे भनिहाल्छन् भने स्क्यान गरेर राख्या होला भने त्यो मसित भन न राख्या होला कोही इत्लो अरे
तसा काम चाहिँ जुन गरिदिया यति मै भन्नु। म कुनै तपाईँको लागि नराम्रो उहाँको लागि राम्रो, र तपाईँको लागि नराम्रो उहाँको लागि राम्रो बोल्नु पनि खोजेको
त्यो राख्यो भने के भयो रे? केही गल्त थोरै छ, कुराकानी सही कुरा छ, केही
क्या 15 सेकेन्डको भिडियो
अब त्यही
फरक नै पऱ्यो।
बन्ने थाहा भने 15
प्रमाण भयो।
भिडियो बन्यो भने के फरक पर्ने हो रे?
सेकेन्डको भिडियो हुन्छ थाहा छ?
हामीले कुन चाहिँ के गरेका छौँ र भने भिडियो बन्दैमा के डराउनु पर्यो भने गलत
अला के सुन, यहाँ सुन,
कसैले कसैलाई केही गरेको छैन।
गरिँदैन, डराउँदा पनि डराइँदैन। बनाउनुहोस् भिडियो, केही फरक पर्दैन।
यहाँ सुन, त्यो भिडियो कि डरै
यहाँ कुरो सुन्नुहोस् मेरो,
ओके हुन्छ।
माणन छ त वकिल केही बन्ना छ रे, जानै बनायो त को रोकराइ छ रे यहाँ नि यार, कसै कुरोडी छ यार, कि लाइनमा लगाउने तोलै डर मन्ने क्या हो जो आउनु भना
कुनै शब्द बोलेका छैनौँ र हामी डराउनेवाला पनि
अरे दादा हामीलाई कुनै बेला
कसो नै हो रे यो
छैनौँ।
विदेशमै धेरै डर
सम्झौता कुरातिर।
कोही बिचमा नबोलाउँ एकछिन।
डर्दै बार्न अनि एक बात हुन्छ नि त यार, आफ्नो पनि त्यत्तिकै चल्ने
अला भिडियो बनाउनलाई कि त वो हो के त्यो भिडियो बनाउनु
नराम्रो भए फरक पर्दैन, हामी कुनै गलत गरेका छैनौँ, हामी डराउँदा पनि डराउँदैनौँ।
के ओ दादी तमर भनाइ के हो?
तपाईँले मेरो विषयमा नराम्रो भन्नुहुन्छ भने तपाईँको अवश्य नराम्रो हुनेछ, बुझ्नुभयो कि नै?
भिडियो बना हालिदियो फेसबुकमा भनाइ हो कि टिकटकमा हालिदियो भनाइ हो कि? आजकल राम्रो भन्दा नराम्रो हेर्ने धेरै छन् दुनियाँ, थाहा छ कि नै?
नै नै त्यो मेरो भिडियो
कसैको करियर हुन्छ यार, लाइफ हुन्छ, थाहा छ कि नै? अब તમાरो त त्यहाँ सन् दुई
त नै आउनु पर्यो
यहाँ सुन्नु, कोही नबोल्नु बिचमा
त्यो।
हजुर
एकछिन, म एउटा कुरा भन्छु होइन मिची, यहाँ सुन्नु। मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँलाई मैले ब्लक गरिदिएपछि तपाईँले मलाई चिनेको छ अथवा तपाईँको मेरो मसँग केही यताउता होला, तपाईँ अर्काको आइडीबाट त तपाईँ मलाई मेसेज गर्नु पाइन्छ नि त पाइँदैन? ल भन्नु त।
सोधेको क्वेसन हो, मलाई सोधेको क्वेसन हो तपाईँले?
होइन, मैले मेरो मिचीलाई सोधेँ।
ए छाडा यो तम इसो के तम भने हो यो घरैकी बात एकै घरलाईका नजिकका मान्छे भोला दिन निको भ्याल निको लागन्छ होइन। यो त गेदौला के तम इतना सही छैन भैया मान्छे, तमारा बालबच्चा छन् उन के सोच्छ अरे हानु है तर मेरो बुवामा त यसो गर्दा धेरै हामीलाई गरिदियो भन्ने यो तमले गलत ऊ गएको के त त आजलाई समझ जा बरु तम नाइर नायकसँग भने पारे उहाँ डिभोर्स के के भन्नान है त गरिबरी अलग अलग जा त हो यो खाली नै भयो तमरा। यो गलत बात हो, तमलाई
यहाँ छोडा म ल ठिक छ, म कसैसित
कति छोरा
गलत हो कि तमलाई
बोल्दैन।
बाँकी कति छ
कमेन्ट हान्नु गलत हो,
मैले यहाँ सुन,
अब कति छ भराइबाट
तमलाई अब भनौँ
त्यो
उन्यासम्म जति
म दुवै
दादा
बकान्छ बकान्छ।
बराबर हो गाई, म देखि दुवैले रिस माड माडी अरे तमलाई जान्नु
दादा दादा यो जो डिभोर्स की बात गर्दा था नि, डिभोर्स की बात चाहिँ त्यति नजिक छैन है, त्यति नजिक छैन।
अब यसलाई त कसरी छ भयो
मेरो मान्छेले बुझ्यालाई मात्रै थाहा हुन्छ, जाने नै यो भोकुला छ, यो घर कोही नदिन्छ चेला इस्या म घरमा भएर इस्या मुल्याले बोल्लाई सक्नै दिन्न। चेला न चेली एक चेलो चेली हुने भएभरले मान्छे कसरी पीडित, त्यो डिभोर्सको कुरा काने अर्कालाई त्यो भनेको लास्ट वो हो र त्यसको गर्नलाई कति के पर्छ भन्ने त्यो हामी भोगिरहेछौँ, हामीलाई थाहा छ, थाहा छ कि नै? त्यो कुरा कसैलाई उच्काउने कुराहरू चाहिँ
मेरो कुरा सुन्नु
यो
नगरौँ।
पहिला, मेरो कुरा
ए
भोलिको दिन उहाँबाट
सुन्नु।
तेरा तोइ तोइ
नेपाल त्यो
यो सर तपाईँ मेरो कुरा सुन्नुहोस्।
तोइ नारे तम नाइजन मेरो घरै कुरोले कहाँ पल्ली उहाँ जाए भने निकरी चेली टुक्को भन्ना थियो भनेर उहीलाई थाहा छ, उहीलाई सोधिया पल्ली।
कसैका घरै कुरो कसैले लेख्नु आएको यहाँ, यो घरको कुरो कसले ठाउँ आयो।
डिभोर्समा चाहिँ जाने नै होइन, एउटा कुरा भनिहाल्नुभयो, डिभोर्सको कुरा चाहिँ कहिल्यै पनि त्यो भनेको मान्छेबाट मान्छे छुट्टिनु भनेको मर्नु बराबर हो, थाहा छ? डिभोर्स त्यति सजिलो छैन मुखले भने जस्तो।
यहाँ सुन्नुहोस्, यो कसैका घरको कुरा गर्ने ठाउँ होइन यो। मेची तपाईँलाई तमलाई थाहा छ होइन, म यति दिन भइगयो न फेरि इन लाइफमा बसेर पारे कसैसित झगडा गर्दा अरे होइन, कसैसित लड्ड अरे, यिन आफ्नी आफ्नी कुराडीमा है।
हो बिल्कुल बिल्कुल।
हो मेरो बुढो गम्भीर हो, गम्भीर मल्ल हो, यो फ्याक आइडी खोलेर आयो हो भोटिदियो डाइरेक्ट। म त बाहिरबाटै हेरेर यहाँ, बाहिरबाटै हेरेर म त आइडीमा गयौँ नै, केही लेखेन केही नै, इसै आइडीमा के भोटिदियो भन्ने मान्छे कि यो मेरो बुढो त उहाँ फ्याक आइडीबाट गरन्छ भोटिदियो।
ल यसो गर, यसो गर, यसो गर तम अब हाम्रो भण्यालाई के नो वकिललाई के नो हम केहीलाई नै आउँदै कि अब म त मेरा पडोसी हुन् मिन्ज्या मैले भन्ने कुरा भन्यो तम थाहा होइन, तम बचपनबाटै सब मित्र्याम पडोसी हुन् मिन्ज्या मैले भन्या हुँ।
म के
तैमा मेरीलाई केही तसो गल्ती देखिनाले तम गरे तम दुवै जो जो जे गर्छ अरे भर्सक मिलिबर बस्छ नानीको होलो घरलाई खुसी भ्याले निको हुने हो। त्यो गेदमेदा छन् अनेक छन् नभ्यापट्टि सही कुरा हो कि त अब यो कै घरलाईका मान्छे अब अलि नराम्रो लाग्यो कि महिलालाई यी कुरा खाली भयो यो त।
ल म गएँ है मिची, यहाँ छोडा मेची म गएँ।
यो तम दुवै आफ्नै बिचत गर्दा थाहा छ, आफन्त गर्या गर्या घर इजा बुवानेले गर्दा छ कि फल्सिना चेलो पारे उको चेलो यसो
को भन्नु को त खातेको
अब त तमलाई विचार कुराको यसो गर्नु पऱ्यो, तमलाई यसो गर्नु पऱ्यो, तमलाई यो लाइभमा आएर कमेन्ट समेन्ट नहान्नु पऱ्यो, गलत कमेन्ट हान्नु नपऱ्यो।
यो खालि नचाहिने नचाहिने कमेन्ट नलेखौँ, कसैको कुरो नबुझिकन होइन।
तमलाई यसो गर्नु पऱ्यो, तमलाई अब आइगेलाई अब तम दुवै त तसो नाइ गर्दा निको नहानु
सुन्न पाए भन्दैमा त्यही जो पाए त्यही कमेन्ट नगरौँ कसैले पनि।